तपाईको आजको राशीफल, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको विशेष। नमो नारायण कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आज विक्रम सम्वत 2081 साल फागुन 3 गते शनिबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 15 तारिक, नेपाल सम्वत 1145 सिल्लागा तृतीया। सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:55। सुरु गरौँ आजको पञ्चाङ्ग। आज फागुन 3 गते शनिबार, फागुन कृष्ण तृतीया तिथि। नक्षत्र आजको उत्तर फाल्गुनी नक्षत्र, करण बणिज करण परेको छ। योग सुकर्मा, चन्द्रमा कन्या राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आउनुस् अब सुरु गरौँ आजको शुभ अशुभ। आज बिहान 6:40 देखि 8:05 काल बेला रहेको छ। बिहान 8:05 देखि 9:29 शुभ बेला रहेको छ। 9:29 देखि 10:53 रोग बेला रहेको छ। बिहान 10:53 देखि मध्याह्न 12:17 उद्वेग बेला यानि कि अशुभ समय परेको छ। मध्याह्नको 12:17 देखि दिउँसो 1:42 चर बेला यानि कि सामान्य समय रहेको छ। दिउँसो 1:42 देखि 3:06 लाभ बेला रहेको छ। त्यस्तै 3:06 देखि 4:30 अमृत बेला रहेको छ। त्यसैगरी 4:30 देखि साँझको 5:55 जाँदासम्म काल बेला रहेको छ। आउनुस् अब सुरु गरौँ तपाईको आजको राशीफल। मेष राशि। मेष राशिका जातकका लागि आजको दिन आय आम्दानीका दृष्टिकोणले दिन राम्रो हुँदाहुँदै पनि व्यर्थको भागदौड, दौडधुप, मेहनत धेरै, कम लाभ, विवाद, असमझदारी आदिको समय तपाईका लागि देखिन्छ। आज मेहनत धेरै गर्नुपर्नेछ। व्यापार व्यवसायमा पनि त्यस्तो नराम्रो त होइन, लाभकै समय छ। भौतिक सुख सुविधाका चिजहरूमा धन खर्च हुन सक्छ आजको दिन। आज तपाईका आफन्तहरू अलि टेढिन सक्छन्, आफ्नो कर्तव्यबाट विमुख नहुनुहोला। तपाईलाई आजको विशेष सल्लाह, आज तपाईले घरमा नुन तेल नभित्र्याउनुहोला। आजको दिन नुन तेल नकिन्नुहोला। आजको लागि शुभ रङ रातो। आज दीन दुखीको नाउँमा कालो दाल अन्न आदि दान गर्न सक्नुभयो भने तपाईका लागि दिन यानि कि आजको समय पूर्ण रूपले उत्तम रहनेछ। पालो वृष राशिको। वृष राशिलाई आजको दिन सोचे अनुसारको लाभ नमिले पनि आय आम्दानी शून्य रहने छैन। आयमूलक नै समय देखिन्छ। आज नयाँ कामको प्रारम्भ बिर्सेर पनि नगर्नुहोला। घर परिवारमा मिष्टान्न भोजन आदिको समय जुर्ला। अचानक अशुभ समाचार सुनिन सक्छ। आज वृष राशिका लागि विशेष सल्लाह भनेको शनिबार भनेर आफ्नो काममा लगाव नघटाउनुहोला। यो समय अमूल्य छ भन्ने तपाईले नबिर्सनुहोला। क्रिम कलरको प्रयोग तथा आज तपाईले साँझको समयमा पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न नभुल्नुहोला। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन यथेष्ट धनलाभको सम्भावना देखिन्छ। तपाईको क्षमता र प्रतिभाको चौतर्फी प्रशंसा होला। विशिष्ट व्यक्तिको आशीर्वाद सहयोग मद्दत प्राप्त होला। तपाईको बौद्धिकता बढेर जाला। आफ्नो करियरमा तपाईको उपस्थिति आजको दिन अब्बल रहनेछ। मिथुन राशिलाई आजको विशेष सल्लाह, विश्वास गरेका व्यक्तिले कसम तोड्न सक्छन्, गरेको बाचा तोड्न सक्छ। त्यसैले खुसीमा धेरै खुसी र दुःखमा धेरै दुखी नहुनुहोला। आजका लागि शुभ रङ हरियो हुन आउँछ भने आज तपाईले कुनै निर्धन व्यक्तिलाई कालो छाता दान गर्न नभुल्नुहोला। पालो मिथुन राशिपछि अब अर्को राशि यानि कि कर्कट राशिको पालो। कर्कट राशिका लागि आजको दिन विशेष गरी अरूको मन सजिलै जित्न सकिएला, मान प्रतिष्ठा बढेर जाला। विशेषतः आजको दिन जग्गा जमिन प्रोपर्टी आदिबाट लाभ आदि हुन सक्ला। आफ्नो सिप र क्षमताले अरूलाई सहजै सजिलै प्रभावित गर्न सकिएला। आज तपाईँका लागि, आज कर्कट राशिका लागि विशेष सल्लाह भनेको आज गर्ने कुनै पनि काम अर्काको भरमा जिम्मा नलाउनुहोला। अर्काको जिम्मामा छोडेको कामले पटक्कै तपाईलाई लाभ नहुन सक्छ, यो कुरा विचार गर्नुहोला। शुभ रङ सेतो हुन आउँछ भने आज कुनै दिन दुखीलाई भोजन गराउन नभुल्नुहोला।
पालो सिंह राशिको। सिंह राशि तपाईको हो भने आजको दिन तपाईलाई टेन्सन बढेर जान सक्छ। गरेको कामकाजमा उचित लाभ प्राप्त नहोला। स्वास्थ्यमा गडबडी आदिको सम्भावना देखिन्छ। अनावश्यक धनहानि समेत नहोला भन्न सकिन्न। आज गर्ने भनिएको काममा व्यर्थको बाधा आइपर्ला। आजको विशेष सल्लाह सिंह राशिका लागि आज तपाईले घर बाहिरको भोजन सकेसम्म नखानुहोला। सूर्यलाई जल चढाउने र सूर्यको अघिल्तिर बसेर सूर्यको अगाडि उभिएर तपाईले हनुमान चालिसा पाठ गरेर मात्रै आफ्नो कामको प्रारम्भ गर्नुहोला अथवा घर बाहिर काममा निस्कनुहोला। दिन पूर्ण रूपले फलित रहनेछ। पालो अब कन्या राशिको। कन्या राशिका जातकका लागि आजको दिन लाभदायक यात्राको सम्भावना देखिन्छ। शत्रुवैरी परास्त भएर जालान्। स्वास्थ्यमा सुधार भएर जाला। आफ्नो प्रयास कोसिसमा कुनै पनि प्रकारको आलस्यता नगर्नुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यक्रमबाट पनि तपाईलाई आजको दिन लाभ प्राप्त हुन सक्छ। आफन्तहरू चिनिन सक्छन्। आजको विशेष सल्लाह कन्या राशिलाई, आज तपाईले घर परिवारले दिएको सल्लाहलाई इग्नोर नगर्नुहोला। परिवारको कुरा सुन्नु र सल्लाह मान्नु तपाईका लागि लाभदायक हुनेछ। आज तपाईले कुनै निर्धन व्यक्तिलाई तेल दान, तोरीको तेल दान गर्न सक्नुभयो भने तपाईको समय अझ उत्तम हुनेछ। पालो तुला राशिको। तुला राशिका लागि आजको दिन आय आम्दानी बढेर जाला। तपाईको मान सम्मान प्राप्त हुने समय पनि छ। दाम्पत्य सुख प्राप्त होला। पारिवारिक सुखको माहौल बन्ला। शत्रु वैरीहरू परास्त भएर जालान्। भविष्यका लागि नयाँ नयाँ योजनाहरू तय हुन सक्छ। आजको विशेष सल्लाह तुला राशिका लागि, आजको दिन कसैसँग पनि अहंकार र देखासिकी नगर्नुहोला। कसैसँग पनि अहंकार नगर्नुहोला र कसैको देखासिकी नगर्नुहोला। धेरै महँगो पर्न जान सक्छ आज तपाईलाई। शुभ रङ सेतो हुन आउँछ भने आज तपाईले घरबाट निस्कनु अगाडि दुर्गा चालिसा पाठ गर्न सक्नुभयो भने, दुर्गा चालिसा पाठ गरेर घरबाट निस्कनुभयो भने दिन तपाईको उत्तम रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन अरूको मन सजिलै जित्न सकिएला। नाम दाम कमाउने समय छ। आलस्यता गर्दै नगर्नुहोला। आज तपाईले कुनै हात हतियार चलाउँदा होस् अथवा सवारी साधन चलाउँदाखेरि उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। समय उत्पादक छ। उत्साह मर्न भने नदिनुहोला। यात्राको सम्भावना पनि आजको दिन देखिन्छ भने तपाईलाई यानि कि वृश्चिक राशिका लागि आजको सल्लाह भनेको आज तपाई हनुमान मन्दिरमा हनुमानलाई लड्डु भोग लगाउन नभुल्नुहोला। तपाईलाई शनिदेव र हनुमानको आशीर्वाद प्राप्त हुनेछ। यति कार्य गर्नुभयो भने आज तपाईले कुनै निर्धन व्यक्तिलाई कालो मासको दालको साथमा अन्न दान गर्न सक्नुभयो भने तपाईको दिन पुरा अनुकूल रहनेछ। पालो धनु राशिको। धनु राशिका लागि आजको दिन गरेको काममा प्रशंसा आदि प्राप्त होला। चिताएको काम सजिलै पुरा होला। स्वास्थ्यमा केही गडबडी आदि देखिन्छ। खानपान र पुरा निन्द्रामा ध्यान दिनुहोला। अनिन्द्रा र घर बाहिरको भोजनको कारणले स्वास्थ्य बिग्रन सक्छ। नयाँ नयाँ योजनाहरू आजको दिन बन्न सक्छ। टाढिएका र टेढिएकाहरू तपाईको नजिक आउने बहाना गर्नेछन्। धनुराशिलाई आजको विशेष सल्लाह भनेको वाणीको प्रयोग सावधानीपूर्वक गर्नुहोला। कसैलाई पनि तुच्छ वचनको प्रयोग नगर्नुहोला, निकै महँगो पर्न सक्छ। आज शनिबार शनि सङ्कटा दर्शन गर्न सक्नुभयो भने तपाईको दिन पूर्ण रूपले लाभदायक हुनेछ। धनुराशिपछि पालो मकर राशिको। मकर राशिका लागि आजको दिन विशेष गरी अनावश्यक धनहानि हुन सक्छ। तपाईको कुभलो चाहनेहरू तपाईको नजिक नजिक पर्न सक्छन्। आज अनावश्यक विवाद आदिमा परिन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। सजग रहनुहोला। व्यापार व्यवसायमा पनि सोचे जस्तो लाभ नहुन सक्छ। मन खिन्न रहन सक्छ। आजको विशेष सल्लाह तपाईका लागि आलस्यताका कारणले चौतर्फी नोक्सान हुन सक्छ। आलस्यता त्याग्नुहोला। घरबाट निस्कनुभन्दा अगाडि भगवान शङ्करलाई एक लोटा जल चढाउनुहोला। आकाशे रङको प्रयोग तथा दिन दुखीलाई भोजन गराउन सक्नुभयो भने दिन अझ पुरा फलित रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन नयाँ नयाँ कामको सुरुवात गर्ने प्रयास हुन सक्छ। तपाईको काममा तुलनात्मक रूपमा मेहनत धेरै गर्नुपर्दा खासै जाँगर नलाग्न सक्छ। व्यापार व्यवसायमा पनि सोचे जस्तो लाभ नहुँदा निराशा बढेर जान सक्छ। खर्च बढी भएका कारणले आज बचतको सोच गर्नै नसक्ने परिस्थिति निर्माण होला। तपाईलाई आजको विशेष सल्लाह कुम्भ राशिका लागि आजको सल्लाह, आज नयाँ कामको सुरुवात नगर्नुहोला। आज गरेको कामले तपाईको ऊर्जा र इनर्जी मात्रै लस हुनेछ। तपाईको नियमित काम कर्ममा सक्रिय रहनुहोला। भगवान शिवको चरणमा एक लोटा जल चढाउन नभुल्नुहोला। तपाईको दिन अवश्यमेव शुभ रहनेछ। पालो अन्तिम राशि मीन राशि। मीन राशिका जातकका लागि आजको दिन नयाँ नयाँ कामको अवसर प्राप्त हुन सक्छ। कृषि चौपाया र पशुपालनबाट पनि आज भने जस्तो सोचे जस्तो लाभ नहुन सक्छ। अरूको मन सजिलै जित्न सकिनेछ। शत्रु बैरीले चारैतिरबाट तपाईलाई घेरिरहेका हुन सक्छन्। तपाईलाई समस्यामा पार्न प्रयास यत्न प्रयत्न गरिरहेका हुन सक्छन्। सचेत र सतर्क रहनुहोला। साथीभाइको सहयोग मद्दत भने कायम रहला। आजको दिन मीन राशिका जातकका लागि विशेष सल्लाह भनेको आज आफ्नो काम र आफ्नो परिवार बाहेक अन्यत्र ध्यान नदिनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। अप्ठ्यारो परिस्थितिले तपाईलाई सताउन सक्छ। आफ्नो काम र आफ्नो परिवारभन्दा बाहिर ध्यान नदिनुहोला। आज दिन दुखीको नाममा वस्त्र आदि दान गर्नुहोस्। कालो कपडा, कालो जुत्ता आदि दान गर्न सक्नुहुन्छ। तपाईका लागि बहुत लाभप्रद हुनेछ। साँझ पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न सक्नुभयो भने तपाईको दिन अझ सोचे जस्तो रहला। यति आजका लागि राशीफल। आजको दिन जस जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको मोरी मोरी शुभकामना। जस जसको वैवाहिक वर्षगाँठ पुगेको छ वैवाहिक वर्षगाँठको अवसरमा तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना। र आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको राशीफलबाट छुट्टिने अनुमति माग्छु। भोलिको राशीफलमा फेरि हाम्रो भेट हुनेछ। बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः।